मण्डली परिवारमा मेरो न्यानो अभिवादन, जय मसीह। साथै 2021 को यहाँहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। सबैलाई happy new year, happy new year. अनि हामीले विशेष गरेर यो 2020लाई, माफ गर्नुहोला मलाई अलिकति शारीरिक अलिकति कठिनाइ पनि छ है, म यहाँहरूको बिचमा मेरो फिजिकल ऊहरू चेन्ज भयो भने माइन्ड नगर्नुहोला। 2020मा हामीले धेरै कुराहरू पायौँ, धेरै कुराहरू गुमायौँ, धेरै पाठहरू पनि सिक्यौँ। अनि विशेष गरेर अनि 2020लाई हामीले नियालेर हेर्दाखेरि चाहिँ हाम्रो जीवनमा विभिन्न किसिमका उतार चढावहरू आए, विभिन्न किसिमका परिस्थितिहरूले हामीलाई गाँजे है, हामीलाई अनि विभिन्न किसिमका उतार चढावहरूले हाम्रो जीवनमा इन्टरफेयरहरू गरे। अनि मलाई लाग्छ हाम्रो जीवनमा चाहिँ यो 2020 चाहिँ एकदमै एउटा भन्नु नै पर्दाखेरि एउटा शिक्षाको रूपमा चाहिँ हाम्रो जीवनमा 2020 परमेश्वरले अनि राखिदिनु भएको छ। अनि भन्नुपर्दाखेरि चाहिँ हाम्रो जीवनमा हामीले कहिले पनि एक्सपेक्ट नगरेको कुरा, हामीले कहिले पनि नसोचेको कुरा, मान्छेदेखि मान्छे नै डराउनु पर्ने अवस्था है बाट हामी गुज्रेर जानु पर्यो। 2020लाई हामीले निहाल्दाखेरि त्यसले न आफ्नो साथीभाइ भन्यो, न आफ्नो परिवार भन्यो, न आफ्नो इष्टमित्र भन्यो, कुनै कुरालाई पनि हामीलाई क्लोज कन्ट्याक्ट पनि गर्न दिएन। विभिन्न किसिमका परिस्थितिहरू अनि हाम्रो जीवनमा आयो, कताबाट आयो, के गरेर आयो, म त्यो कुरा जान्दिनँ, त्यो कुरा जान्ने मेरो चासो पनि होइन। तर मैले 2020मा अनि सिकेको शिक्षा चाहिँ हाम्रो बिचमा चाहिँ परमेश्वरले एउटा गोलियात राखिदिनु भयो। त्यो गोलियात हाम्रो बिचमा राखिदिनु भयो, तर परमेश्वरले हामीलाई एउटा पाठ के सिकाउनु भयो भनेदेखि हाम्रो भित्र रहेको दाउदलाई चाहिँ उहाँले जगाउनु भयो। आमेन। यदि त्यो अवस्थालाई, यदि त्यो कन्डिसनलाई हामीले ओभरकम गर्न नसकेको भएदेखि हाम्रो बिचमा म याद गर्छु कतिजना दाईहरू बिमारी पर्नुभयो, कतिजना दाईहरू भाइहरू विभिन्न परिस्थितिहरूबाट गुज्रिनु भयो। प्रभुलाई धन्यवाद, प्रभुले हाम्रो वास्ता गर्नुभएको छ, उहाँले हाम्रो फिक्री गर्नुभएको छ। र हरेक जो जति बिमारी भएर जो जतिले यो सिचुएसनलाई अनि जित्नुभयो अनि उहाँहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। उहाँहरूको बिचको त्यो दाउदलाई चाहिँ परमेश्वरले यति साह्रो माथि उचाल्नु भयो कि नि अब उपरान्त कुनै पनि किसिमको त्यो उतार चढावले नि उहाँहरूको जीवनलाई चाहिँ दुःख कष्ट अनि दिन सक्ने छैन। हमेसा यो कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरूको जीवनमा कुनै पनि किसिमको गोलियात आउँछ भनेदेखि चाहिँ परमेश्वरले तपाईँको हृदयको दाउदलाई चाहिँ के गर्दै हुनुहुन्छ, उचाल्दै हुनुहुन्छ होइन। हाम्रो गुरुबाले अस्ति वचन बाँड्दै हुनुहुन्थ्यो, मण्डलीमा कसको खाँचो छ त? दाउदको खाँचो छ होइन। दाउद भनेको चाहिँ, दाउद चाहिँ हाम्रो बिचमा, हाम्रो हृदयमा, हाम्रो सोचमा त्यो पनि खाँचो छ। यदि हाम्रो जीवनमा, हाम्रो सोचमा यदि दाउद जीवित छैन भनेदेखि हाम्रो जीवनमा विभिन्न किसिमका गोलियातहरू आउँछ। अनि गोलियातले त हामीलाई छुनु पनि पर्दैन। गोलियातको डन्डा कति किलोको थियो अरे? 7 किलोको डन्डा होइन, 60 किलोको झिल्लम लाउँथ्यो होइन। उसले केही पनि गर्नु पर्दैन, लुगा मात्र खोलेर लाजा भनिदियो भने सिद्धिन्थ्यो हामी है। र पनि परमेश्वरले हामीलाई त्यो आशिष दिनुभएको छ, त्यो अनुग्रह अनि हाम्रो बिचमा खनाउनु भएको छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले मेरो रेकर्ड्सहरू खोतालेँ 2 वर्ष 3 वर्ष अगाडिको। अनि त्यो 2 वर्ष 3 वर्षको अगाडिको रेकर्ड्सहरू खोताल्दाखेरि चाहिँ हाम्रो गुरुबा चाहिँ छुट्टीमा हुनुहुँदो रहेछ है। अनि मैले 3 चोटि 4 चोटि चाहिँ मैले न्यु इयरमा वचन बाँडिसकेको रहेछ। अनि वचन बाँड्ने क्रममा चाहिँ विशेष गरेर मैले हमेसा न्यु इयरको दिनमा परमेश्वरसँगको नयाँ योजना, नयाँ प्लानिङ है, नयाँ कुराहरूलाई चाहिँ अनि मैले यहाँहरूको बिचमा अनि बाँडेको रहेछ मैले हेर्दाखेरि। तर यो समयमा चाहिँ हामीले यो समय र परिस्थिति अनि विभिन्न किसिमका उतार चढावहरूको क्रमलाई मैले याद गर्दै गर्दाखेरि परमेश्वरले मलाई योपालि चाहिँ छुट्टै किसिमको वचन दिनुभयो। अनि जुन वचन चाहिँ परमेश्वरसँगको प्रेम, मानिससँगको प्रेम है, अनि लभ, डिभोसन है, अनि सबै कुरालाई अनि समेटेको एउटा सानो कथा म तपाईँहरूको बिचमा अनि राख्न चाहेँ। यो विशेष गरेर मेरो आजको वचन चाहिँ छोटै छ है। अनि यो कथा चाहिँ मैले बाइबलबाटै लिएको छु अनि बाइबलको पुस्तकलाई हामी पल्टाउनेछौँ है। यहाँहरूले देख्नुभयो होला, इङ्ग्लिसमा नि लेखिएको छ, नेपालीमा पनि लेखिएको छ है। विशेष गरेर उल्था गर्दाखेरि चाहिँ फरक पर्न जान्छ, तर तात्पर्य चाहिँ एउटै आउँछ है। पढिदिनुहोस् त कसैले इङ्ग्लिसमा
Be a good Samaritan.
Samaritan है, अनि नेपालीमा कसैले पढिदिनुहोस् त
असल छिमेकी बन्नुहोस्।
है। समारिटन भनेको सामरिया है, जुन चाहिँ हामीले बाइबल क्लास पढ्नेहरू हामी सबैजनालाई थाहा होला, इजरायलको एउटा प्रान्त है। अनि त्यो ठाउँलाई सामरिया भनेर भन्छ। अनि विशेष गरेर सामरियाको एउटा मानिसको अनि एउटा चित्रण स्वरूप चाहिँ अनि यो समारिटन भन्ने शब्द चाहिँ अनि बाइबलमा सरी गुगलमा मैले भेटाएँ। अनि विशेष गरेर यो Samaritan, be a good Samaritan भन्ने चाहिँ मैले फेसबुकमा पनि धेरै देखेको थिएँ। समारिटन भनेको त एउटा प्रान्तको, एउटा देशको एउटा प्रान्तको मान्छेलाई समारिटन भनेर भन्दछ, तर हमेसा समारिटन भनेर शब्द आउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा मान्छेको काइन्डनेसको कुरा आउँदो रहेछ है। मैले यो चाहिँ गुगलमा हेरेर अनि मैले यहाँहरूको बिचमा भने समारिटन भनेको चाहिँ एउटा प्रान्तको मान्छे हो, इजरायलको एउटा प्रान्तको मान्छेलाई, सामरियाको मान्छेलाई भनेर भन्दछ। तर समारिटन शब्दले चाहिँ त्यो बाइबलको खण्डलाई नै खण्डन गरेर त्यो सामरियाको मान्छेको चरित्रलाई वर्णन गरेर अनि गुगलले चाहिँ के भन्दो रहेछ भनेदेखि अ काइन्ड पर्सन है, एकदमै हेल्प गर्ने मान्छे, एकदमै हेल्पफुल मान्छेको चित्रण चाहिँ समारिटनले गर्दो रहेछ है। अनि मैले असल छिमेकी बन्नुहोस् भनेर पनि राखेको छु होइन। असल छिमेकी चाहिँ को रहेछ, असल छिमेकी चाहिँ कहाँबाट आउँछ, असल छिमेकी चाहिँ वास्तवमा के रहेछ भन्ने कुरा चाहिँ अनि म यहाँहरूको बिचमा अनि मैले अनि पढ्नेछु। यो चाहिँ मैले लुकाको पुस्तक 10 अध्यायको 29 देखि 35 सम्म है अनि लिएर आएको छु। कसैले पढिदिनुहुन्छ?
उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर 29बाट।
होइन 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 10को 29 देखि 35 सम्म हेर्नुहोस् न, उहाँ माथि लेखिरहेको छ।
10:29।
तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारी छोडेर गए। संयोगले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु।
आमेन आमेन।
येशूले यति नै।
समग्रमा हेर्नु पर्दाखेरि यहाँ एउटा व्यक्तिको चरित्रलाई है, एउटा विशेष व्यक्तिको चरित्रलाई अनि यो वचनले खण्डन गरेको छ। अनि मैले यहाँहरूको बिचमा यो वचन किन लिएर आएँ भनेदेखि यहाँ एउटा कुरा, त्योभन्दा ठुलो कुरा चाहिँ के छ भनेदेखि म तपाईँहरूको बिचमा सुरुदेखि पढिदिन्छु है, 25 देखि है, 25 देखि 29 सम्म है। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? है, राम्रोसँग सुन्नुहोस् है, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? अनि 27, तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। उहाँले तिनीलाई भन्नुभयो, तिमीले ठिक जवाब दियो, तर त्यसै गर र तिमी जिउनेछौ है। यो सामरियाको यो जुन चाहिँ यो सामरी यो मानिसको जुन चाहिँ चित्रण गर्दै गर्दाखेरि यो चित्र, यो खण्डन, यो जुन चाहिँ प्याराबललाई हामीले पढ्दै गर्दाखेरि नि त्यहाँ विशेष गरेर परमेश्वरको प्रेमलाई देखाएको छ है। परमेश्वरलाई हामी प्रेम गर्छौँ भनेर भन्छौँ, परमेश्वरको निम्ति हामी यो गर्छौँ, परमेश्वरको निम्ति हामी त्यो गर्छौँ, परमेश्वरलाई हामीले यो गऱ्यौँ, परमेश्वरलाई हामी त्यो गऱ्यौँ भनेर हामी गर्छौँ। तर कतिपय समय चाहिँ हामी चुकेको कुरालाई चाहिँ अनि म यहाँहरूको बिचमा अनि ल्याउन चाहेको छु। अनि हामीलाई जुन चाहिँ हामीले 29देखि 35सम्मको खण्डमा हामीले हेर्दै गर्दाखेरि नि त्यहाँ तीनवटा किसिमको चरित्र भएका मानिसहरू चाहिँ अनि हामीले पायौँ। तीनवटा चरित्र भएको मानिस है। त्यहाँ सुरुमा को जान्दै थियो? डाकुहरूको भाइ नेक्स्ट गरौँ त। डाकुहरूको यहाँ हामीले त्यो सिनारियोलाई हामीले समेट्दाखेरि त्यहाँ एकजना मानिस थियो। अनि जुन मानिसलाई चाहिँ के त त्यहाँ चाहिँ डाकुहरूले उसको पैसाहरू, सायद प्रपर्टिजहरू उसले के ल्याउँदै थियो त्यो सबै कुराहरू लुटेर चाहिँ अनि त्यहाँ अधमरो गरेर, अधमरो भनेको के हो थाहा छ? आधा मारेर क्या, पुरै नमारेको तर आधा मारेको अवस्थामा चाहिँ अनि छोडेर गएको अनि कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि नेक्स्ट गर्नुहोस् त भाइ। नेक्स्ट गर्दै गर्दाखेरि नि हेर्नुहोस् त, त्यो यो चित्रमा चाहिँ तपाईँहरूले क्लियरली देख्नुहुनेछ त्यहाँ तीन किसिमको मान्छेहरू चाहिँ अनि यहाँहरूले पाउनुहुनेछ। सुरुमा जब त्यो मानिसलाई पिटेर त्यो मानिस अधमरो अवस्थामा थियो, त्यो अधमरो अवस्थामा पहिलोचोटि त्यहाँ भएर जाने व्यक्ति को थिए भन्नुहोस् त? पुजारी है, धर्मका पुजारी, जो मानिस चाहिँ धर्म कर्ममा लागेको अनि पुजारी जुन चाहिँ मानिस है। अनि त्यहाँ क्वेसन पनि हामीले यहाँ क्वेसन हामीले के गरेको पाउँछौँ भनेदेखि आफूलाई के त कसले क्वेसन गरेको छ त्यहाँ? त्यो पुजारीले नै त्यहाँ आफूलाई धर्मी ठहराउने हिसाबले चाहिँ अनि त्यो येशू ख्रिस्टलाई चाहिँ यो प्याराबलले भन्दछ, क्वेसन गरेको कुराहरू पाउँदछ है। अनि कतिपय समय चाहिँ नि वचन सायद अलिकति तितो हुनसक्छ है, माइन्ड नगर्नु होला। कतिपय यो वचन चाहिँ हाम्रो मण्डलीहरूको लागि चाहिँ सबैभन्दा खाँचोको विषय हो। मण्डलीको लागि चाहिँ सबैभन्दा खाँचोको विषय हो। किनभनेदेखि मण्डली भनेको हामी सबै मण्डली भनेको एउटा परिवार हो। अनि एउटै अगेनामा राखेको हामी के हो त? दाउराहरू हो है। अनि मण्डलीको हाम्रो दाउराहरू यदि हामी दाउराहरू एक एकवटा गरेर छुट्यौँ भनेदेखि नि त्यो कहिले पनि बल्दैन, कहिले पनि बल्दैन, त्यो निप्छ, एउटा एउटा गरेर नै निप्छ। तर हामी जबसम्म अगेनामा हामी एउटै चुलामा हामी छौँ भनेदेखि चाहिँ त्यसले चाहिँ के त सधैँ इन्फर्नो भन्छ नि, ठुलो आगो क्या, आगोको प्रकाश, आगोको ज्योति जेसुकै भन्नुहोस् त्यो कुरा दिँदछ। अनि हामी मण्डलीमा पनि हामी कतिपय समयमा हामीले विभिन्न कुराहरू हामी मण्डलीको लागि हामी एकदम डिभोसन, मण्डली डिभोसन भन्छ नि, समर्पण, मण्डलीमा हामी समर्पित हामी व्यक्तिहरू छौँ। मण्डलीमा हामी कति कुराहरू हामी समर्पण गर्छौँ, हाम्रो हृदयबाट समर्पण गर्दछौँ। तर समर्पण गर्दै गर्दाखेरि परमेश्वर हाम्रो निम्ति येशू ख्रिस्ट है, यूहन्ना 3:16 हामीलाई के भन्छ भन्नु त? यूहन्ना 3:16 के भन्छ? परमेश्वरले संसारलाई के गर्नुभयो त? यस्तो प्रेम गर्नुभयो अनि एकलौटे पुत्र के गर्नुभयो त? दिनुभयो। अनि बाइबलको मेन उद्देश्य भनेकै केमा अड्केको छ त? प्रेममा अड्केको छ प्रियहरू। अनि कतिपय समय चाहिँ हामी आफूले आफूलाई धर्मी ठहराउने हामी प्रयास गर्दछौँ। आफूले आफूलाई हामी कतिपय समय एउटा के अरे धार्मिक अगुवा भनेर हामी घोषणा गर्दछौँ। इभन माइसेल्फ है, मैले यहाँहरूको बिचमा बसेर मै आफै भन्दैछु, हामीले त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा के अरे एउटा भिजिबल रूपमा होस् अथवा इन्भिजिबल रूपमा होस्, प्रत्यक्ष होस् अप्रत्यक्ष होस्, हाम्रो जीवनबाट चाहिँ त्यो कुराहरू चाहिँ झल्किरहेको हुँदछ। त्यो कुरा चाहिँ हाम्रो जीवनमा झल्किरहेको हुँदछ। तर यो पाठले चाहिँ हामीलाई के भन्छ भनेदेखि नि त्यो कुराहरू चाहिँ सबै व्यर्थका कुराहरू हुन्। मैले यो भन्न खोजेको होइन कि हामीले मण्डलीमा गर्ने डिभोसन, मण्डलीको निम्ति गरेको हाम्रो समर्पण त्यो व्यर्थको कुरा होइन।
तर हामीले मण्डलीमा मण्डलीको निम्ति एउटा असल काम गर्दै गर्दाखेरि, हामीले मण्डलीको निम्ति एउटा राम्रो काम गर्दै गर्दाखेरि तपाईँ कुनै कुरामा चुक्दै त हुनुहुन्न? क्वेसन है, हामी सबैको लागि एउटा क्वेसनको कुरा है। अनि यहाँ त्यो जुन चाहिँ धर्मी ठहराउने हिसाबले चाहिँ त्यो एउटा के अरे अगुवाले, एउटा फरिसीले अनि येशूलाई क्वेसन गर्दै हुनुहुन्छ है। अनि मैले उद्धार पाउनलाई मैले चाहिँ के गर्नुपर्छ भनेर। अनि येशू ख्रिस्टले अनि उहाँलाई भन्दै हुनुहुन्छ, तिमीले चाहिँ के गर त, सबैभन्दा ठुलो महान आज्ञा के छ त बाइबलमा? आफ्नो परमेश्वरलाई तिम्रो सारा शक्तिले, सारा समाजले, सारा के अरे उसले के गर्नु त? प्रेम गर्नु, प्रेम गर्नु। र सेकेन्डमा के भनेको छ? आफ्नो छिमेकीलाई पनि आफैलाई चाहिँ के गर्नु त? प्रेम गर्नु है। कसलाई चाहिँ? आफैलाई भन्नु न। गर्नुभएको छ? गर्नुभएको छ?
धेरैचोटि चुकिया।
धेरैचोटि हामी यी कुराहरूमा चुक्छौँ है। आफैलाई भनेको नि, म मेरो लागि मलाई इभन 1000 रियालको मैले जुत्ता किनेर लाउनु मेरो लागि मलाई त्यो कुरा चाहिँ त्यो ऊ लाग्दैन क्या, म हिचकिचाउँदिनँ कहिले पनि। म पैसा खर्च गर्छु मेरो लागि। मलाई 200 रियालको, 500 रियालको मलाई प्यान्ट किन्नु परोस्, ट्र्याक किन्नु परोस्, चाहे जेसुकै किन्नु परोस्, मलाई त्यो कुराले कहिले पनि रोक्दैन क्या। तर तपाईँले त्यो कुरा कसैलाई दिँदै हुनुहुन्छ भनेदेखि नि तपाईँले 10 पल्ट सोच्नुहुन्छ होइन? किनभने हामी सबैजना पैसा कमाउनै आएको हौँ। एउटा मैले तपाईँहरूलाई एक्जाम्पल मात्र दिएको। आफैलाई चाहिँ प्रेम के त कसैले पनि गर्नु सक्दैन। आफैलाई चाहिँ प्रेम नि कसैले पनि गर्नु सक्दैन। अनि परमेश्वरको वचनले हामीलाई के भन्छ भनेदेखि नि, यदि तिमीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गरेनौ भनेदेखि नि तिमीले कसरी परमेश्वरलाई प्रेम गर्छौ त? परमेश्वरलाई त तिमीले देखेको पनि छैनौ। परमेश्वरको त तिमीले नाम मात्र सुनेको छौ, परमेश्वरलाई त तिमीले देखेको पनि छैनौ। तिमीले नदेखेको परमेश्वरलाई प्रेम गर्छु भन्छौ, तर तिम्रो साथीलाई तिमीले प्रेम गर्दैनौ, तिम्रो छिमेकीलाई तिमीले प्रेम गर्दैनौ भनेदेखि चाहिँ के त ठुलो कुरामा चाहिँ के त हामी चुकिरहेको छौँ भन्ने कुरा चाहिँ हामीलाई बाइबलले भन्दछ। अनि यहाँको यो कुरामा चाहिँ पहिलो व्यक्ति है जसले चाहिँ आफैलाई धर्मी ठहराउने प्रयास गरेर के गरे त त्यहाँ क्वेसन गरेको कुराहरू अनि हामी पाउँदछौँ। हामी मण्डलीमा आउँदछौँ, हामी मण्डलीको सबै कामहरू एकदम एकदम हामीले हृदय साथ, एकदम हृदय साथ हामी सबैजना, म मेरो नवजीवन मण्डलीको एकदमै म एकदम इक्जाम्पल दिन्छु। म नेपाल गएर पनि मेरो नवजीवन मण्डली परिवार मलाई साह्रै मिस हुन्छ। नवजीवन मण्डली परिवारमा मलाई जुन परमेश्वरले मेरो परिवार दिनुभएको छ, यहाँ सानो परिवार, सायद मैले मेरो परिवारलाई मलाई जस्तो मैले प्रेम गर्न चाहिँ सक्दिनँ होला, तर म सधैँ मेरो मण्डली परिवारको म कथा भन्छु क्या। म उता मेरो नेपालको मण्डलीमा नेपालको मेरो परिवारलाई अनि सबैलाई म त्यो कुराको हाम्रो मण्डली चाहिँ यस्तो छ भनेर। तर त्यो गर्दै गर्दाखेरि पनि हाम्रो सारा डिभोसन, हामीले हाम्रो समर्पणता पुरै हामीले मण्डलीमा दिँदै गर्दाखेरि पनि के हामी हाम्रो सँगैको साथीभाइहरूलाई वास्ता गर्नमा चुकेका छौँ है? तपाईँको त्यो प्रेम नि जुन तपाईँले परमेश्वरलाई गर्नुहुन्छ भन्छ नि, प्रेम, परमेश्वरलाई गर्ने प्रेम, तपाईँले आफ्नो छिमेकीलाई गर्ने प्रेम नि मण्डलीबाट सुरु हुँदैन क्या, तपाईँको आफ्नै कोठाबाट सुरु हुन्छ है। तपाईँको कोठाहरूमा तपाईँ कतिजनासँग बस्नुहुन्छ? 2 जना, 4 जना, 5 जना, होइन? अनि हामी कतिपय समय चाहिँ हामी हेल्प गर्छौँ मान्छेहरूलाई, तर हामीले हाम्रो कोठाको मान्छेहरूलाई, हाम्रो के अरे अकोमोडेसनमा बस्ने मान्छेहरूलाई हाम्रो सुरु गर्ने ठाउँबाट हामी सुरु गर्दैनौँ, तर हामी एकदम पछिबाट हाम्रो त्यो सुरु गर्ने टुङ्गो न पुच्छर, टाउको न पुच्छरको हिसाबले चाहिँ हामीले सुरु गरिरहेको हुन्छ। त्यसैले अनि हामीलाई यही पाठले चाहिँ यही कुरा सिकाउँछ कि हामीले के आज साँच्चै नै हाम्रो छिमेकीहरूलाई चाहिँ प्रेम गरेका छौँ र है। अनि सेकेन्डको चरित्र म तपाईँहरूको बिचमा राखेँ। अनि सेकेन्डको चरित्र चाहिँ के थियो त त्यहाँ? पुजारी है।
लेबी भनेको बुझ्नुहुन्छ? लेबी भनेको थाहा छ यहाँहरूलाई? माफ गर्नुहोला, यहाँहरूले बुझ्नु भएन। लेबी भनेको चाहिँ, लेबीको पुस्तक चाहिँ यहुदी इजरायलको सबैभन्दा बच्चा जब पढ्न थाल्छ नि, बच्चा पढ्न थालेको बेलामा इजरायली यहुदीको बच्चाहरूलाई चाहिँ लेबीको पुस्तक थमाइदिन्छ। लेबीको पुस्तक भनेको चाहिँ पुजारीको पुस्तक हो। पुजारीमा पनि लेबी चाहिँ सबैभन्दा हाइएस्ट प्रिस्ट भनेर भन्छ लेबीहरूलाई है। यो कुलको बारेमा चाहिँ नजाउँ, लेबीहरूलाई चाहिँ त्यो संज्ञा दिन्छ। लेबीहरू चाहिँ पुजारीको पनि के त पुजारी हो। लेबीले चाहिँ पुजारीहरूलाई सिकाउने काम गर्छ। लेबीले चाहिँ पुजारीहरूलाई पूजा गर्ने विधिदेखि लिएर सबै कुरा चाहिँ अनि सिकाउने काम गर्दछ। अनि यहाँ हामीले सेकेन्डमा हामीले देख्यौँ कि त्यसै गरी एउटा लेबी पनि त्यस ठाउँ आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो है। अनि हामी फेरि एकचोटि हेरौँ न, त्यो पिक्चर हेरौँ त राजु भाइ। होइन होइन, यो होइन, दुईवटा मात्रै पिक्चर, अर्को नेक्स्ट। यहाँ हेर्नुहोस् त, यो चाहिँ त्यो सेकेन्डको मान्छे हुनुपर्छ, यो पक्कै पनि लेबी है। अगाडिबाट त हामीले देखेका छैनौँ। अनि सेकेन्डको मान्छे चाहिँ हामीले
अगाडि पर छ।
अगाडिको मान्छे त छोडिदिउँ न, अगाडिको मान्छे गइसक्यो होइन। सेकेन्डको मान्छे चाहिँ लेबी है। अनि धर्मको यो जुन चाहिँ लिडरहरूले चाहिँ सधैँ एउटा कुराको के प्रतिनिधित्व गर्छ भनेदेखि नि, धार्मिक गुरु भनेको चाहिँ समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ नि मण्डलीको प्रत्येक व्यक्ति चाहिँ के हो त? धार्मिक गुरु हो है। मण्डलीको प्रत्येक व्यक्ति, म पास्टरलाई मात्र भन्दिनँ, म एल्डरलाई मात्र भन्दिनँ, म डिकनलाई मात्र भन्दिनँ, र मण्डलीका सबै साधारण सदस्य नि उनीहरू चाहिँ फ्युचरमा हुनेवाला धार्मिक गुरुहरू नै हो। उहाँहरूले धर्मको बारेमा भन्दा नि विशेष गरेर हामी धर्मको पट्टि नजाउँ, अलिकति कन्ट्रोभर्सियल हुन्छ। धर्मको भन्दा नि एउटा विशेष गरेर तपाईँहरूलाई शिक्षक तुल्याउनलाई मण्डलीमा ल्याएर मण्डलीमा विभिन्न किसिमका शिक्षाहरू अनि दिने काम गर्दछ। अनि यहाँ हामीले हेर्दछौँ नि, दोस्रो निष्कर्षमा नि हामीले के गर्दछौँ भनेदेखि नि धर्मका गुरु है पुजारी चाहिँ त्यो बाटो भएर अनि जाँदै थियो। अनि त्यो पुजारी चाहिँ जाँदै गर्दाखेरि उसले पनि त्यही मानिसलाई जो अधमरो गरेर जसलाई चाहिँ हाफ डेथ गरेर पिटेर छोडेको मान्छे थियो, अनि त्यो मान्छेलाई मण्डलीको एउटा अगुवाले मैले देखेँ रे, तर मैले पनि के गरेँ त त्यसलाई छोडेर गएँ। सायद मेरो दिमागमा थियो होला न्यु इयर मनाउनु छ, मेरो मण्डलीमा धेरै मानिसहरूले मलाई कुरिरहेको छ, मेरो निम्ति वचनको भाग राखिदिएको छ होइन। धेरै कुरा हुन्छ। अगुवालाई नि यो नसोच्नुहोस् कि अगुवा भनेको अगुवापन जुन चाहिँ अगुवा बन्नुहुन्छ नि, तपाईँको रेस्पोन्सिबिलिटी, तपाईँको हेडेक, तपाईँको सबै कुरा नि तपाईँलाई मात्र थाहा हुन्छ। यो चाहिँ एकदम एकदम फर्चुनेटली यो कुरा चाहिँ तपाईँको ब्लेसिङ हो, तर यो कुरा चाहिँ तपाईँलाई आउँछ नै आउँछ। तपाईँले यो कुरा चाहिँ फिल गर्नुहुन्छ। अगुवालाई चाहिँ कहिले पनि अगुवा चाहिँ फ्रीमा चाहिँ हुँदैन है। अगुवा चाहिँ कहिले नि फ्री हुँदैन। अगुवाले केही न केही सोचिरहेको हुन्छ, मण्डलीको लागि सोचिरहेको हुन्छ, विश्वासीहरूको लागि सोचिरहेको हुन्छ। विभिन्न किसिमका सोचहरू चाहिँ अगुवाले निभाउनु पर्ने एउटा भूमिका है, अनि त्यो भइरहेको हुन्छ। अनि सोच्नुहोस् त, म कुनै बाटो भएर जाँदै थिएँ अनि मेरो अगाडि चाहिँ मैले एउटा दुःख पाएको मानिस अनि मैले देखेँ रे, तर मैले पनि त्यसलाई छोडेर गएँ। मण्डलीको लागि मैले धेरै कुरा गरेँ, मण्डलीको लागि मैले धेरै कामहरू गरेँ। मण्डलीको लागि एउटा शिक्षा दिने एउटा कामदेखि लिएर मण्डलीको एउटा अभिभारा सम्हाल्नेदेखि लिएर मण्डलीको एउटा अभिभावकको नेतृत्वदेखि लिएर मैले सबै कुरा सम्हालेँ। तर त्यो सम्हाल्दै गर्दाखेरि के मैले आज परमेश्वरले जुन चाहिँ हामीलाई एउटा दिनुभएको कुरा छ, जो चाहिँ के त परमेश्वरलाई आफैलाई, परमेश्वरलाई के त सारा शक्ति, सारा बल, सारा सामर्थ्यले प्रेम गर्नु, आफ्नो छिमेकीलाई नै आफैलाई चाहिँ प्रेम गर्नु। तर यो कुरामा चुक्यो भने चाहिँ के भनेको छ भनेदेखि नि, जाऊ र त्यस्तै गर, तिमीले के पाउनेछौ, उद्धार पाउनेछौ भनेर भन्छ। तर आज म मण्डलीको अगुवा भएर मैले एउटा कुनै मानिसलाई मेरो बाटोमा परेको बेलामा, दुःखमा परेको बेलामा मैले त्यो मानिसलाई मैले छोडेर गएँ भनेदेखि मैले उद्धार पाउला र? राजुले पाउँदैन भने। हाम्रो जीवनमा कतिचोटि हामीले यो कुरा फेस गरेका छौँ? नढाँटिकन भन्नुहोस् त, कतिचोटि फेस गरेका छौँ? फेस गरेका छौँ। दिलदाईले हाम्रो, मलाई त भनेको छ दिलदाईले चाहिँ, दिलदाई बाटोमा जाँदै हुनुहुन्थ्यो अरे, एकजना मदिसे भेट्नुभयो, बाटोमा लडिरहेको थियो अरे, अनि दाईले चाहिँ उद्धार गर्नुभएछ त्यसको। प्रभुले धेरै आशिष दिनुभएको होस् दाईलाई। अरू को कोले यस्तो सिचुएसन फेस गर्नुभएको छ
म चाहिँ छोडेर हिँड्नेमा चाहिँ परेको थिएँ। दुईचोटि चाहिँ छोडेर हिँड्नु परेको छ।
है? अनि यो चाहिँ एकदम गहन विषय हो। हामीलाई चाहिँ सामरिटेन भनेर मैले तपाईँहरूको बिचमा भने सामरिटेनको अर्थ चाहिँ यो होइन कि सामरिटेन भनेको चाहिँ एउटा पर्टिकुलरली कसैलाई हेल्प गर्ने मान्छे अथवा काइन्ड पर्सन भनेर चाहिँ सामरिटेनको मेन अर्थ चाहिँ होइन। तर सामरी यो जुन चाहिँ यो असल सामरीको दृष्टान्त जब बाइबलबाट झिकेर मानिसले गुगलमा राखे कि सामरिटेन भन्न साथै त्यसले चाहिँ सधैँ एउटा अर्थ दिँदछ, त्यो चाहिँ काइन्ड पर्सन है, हेल्पफुल पर्सन। तपाईँले परमेश्वरको निम्ति मण्डलीमा धेरै काम गर्न नसक्नुहोला, तर तपाईँले कुनै गरिब दुखीलाई बाटोमा है दुःख पाएको मानिसलाई तपाईँले यदि केही गर्न सक्नुहुन्छ भनेदेखि नि परमेश्वरको सबैभन्दा ठुलो आज्ञा चाहिँ आज के त तपाईँले पुरा गर्दै हुनुहुन्छ। हामी मण्डलीमा हामी धेरै पटक आउँछौँ, मण्डलीमा धेरै हामी ठुला ठुला कुराहरू पनि गर्छौँ, मण्डलीको धेरै हामी उ गर्छौँ है, तर हामी कतिपय समय चाहिँ यो कुराहरूमा चुकिरहेका हुँदछौँ है। अनि हामीलाई वचनले के भन्छ भनेदेखि नि अर्को एउटा खण्ड मैले अर्को बिचमा पढ्न चाहेँ, पहिलो कोरिन्थी 13को 1देखि 4सम्म हामीले हेऱ्यौँ भनेदेखि नि त्यहाँ हामीलाई के स्पष्टसँग लेखेको पाउँदछौँ भनेदेखि, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भनेदेखि प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने केही लाभ हुँदैन। हेर्नुहोस् त, क्लियरली भनेको छ यहाँ, एकदम क्लियरली भनेको छ। परमेश्वरबाट आउने ब्लेसिङ्सहरू चाहिँ सबै कुराहरू यहाँ एक्सप्लेन गरेको छ। हामी सबैजनाले ब्लेसिङ्सहरू हाम्रो जीवनमा पाएका छौँ होला, हामी सबैजना अगमबाणी बोल्न सक्छौँ होला, दर्शनहरू देख्न सक्छौँ होला। हामीमा यति साह्रो दृढ विश्वास छ कि हामीले पहाडलाई पनि पहाडलाई गएर अर्को खोलामा खस भनेर भन्यो भनेदेखि सायद त्यस्तो होला। तर वचनले हामीलाई के भन्छ त भनेदेखि नि यो सबै भएर पनि तिमीमा चाहिँ के छ त, के छैन त, प्रेम छैन भनेदेखि चाहिँ हामी चाहिँ खालि त्यो झ्याइझ्याइ मचाउने घन्टा र झ्याली मात्र हौँ। ट्रुली एकदम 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 साँचो रूपले अनि हामीलाई यो वचनले भन्दछ कि यदि तिमीले अगमबाणी बोल्ने, तिमीले वरदान पाएको छौ, तिमीले दर्शनहरू पनि देख्दछौ, तिमीमा यति साह्रो फेथ, तिम्रो विश्वास यति साह्रो बलियो छ कि तिम्रो विश्वासले पहाडलाई अर्को ठाउँमा गएर झरिजा भन्दा नि त्यो झर्छ। अनि तिमी यति साह्रो उद्धार चित्त छौ कि तिमीले आफ्नो सारा सम्पत्तिहरूलाई के त, सारा सम्पत्तिहरूलाई तिमीले बाँडिदियो है। यहाँ भनेको छ, यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीरलाई जलाउनलाई दिइहालेँ भने पनि तर मसित प्रेम छैन भनेदेखि के त केही लाभ हुँदैन भनेर। एकदमै एकदमै त्यो सिरियस कुरा चाहिँ अनि यहाँ चाहिँ अनि लेखेको कुरा हामी पाउँदछौँ है। अनि यो 2020मा हामी सबैजनाले डिफ्रेन्ट डिफ्रेन्ट शिक्षाहरू पाएका छौँ। हामीले डिफ्रेन्ट डिफ्रेन्ट एउटा एक्जाम्पलहरू पाएका छौँ है। अनि यो समयमा धेरै किसिमको उतार चढावहरू हामी सबै मण्डलीको हामीले धेरै मैले देखेँ है। धेरै मण्डलीको के अरे मैले हाम्रो दाजुभाइहरूलाई देखेँ, विभिन्न किसिमका पीडाहरूदेखि लिएर विभिन्न किसिमका उतार चढावहरूदेखि लिएर त्यो समयबाट गुज्रिँदै गर्दाखेरि आज मण्डलीको मानिसहरू, हामी मण्डलीको हामी जनहरू, हामीले के मैले भने तपाईँहरूलाई सधैँ छिमेकी चाहिँ आफ्नो स्वयंको रुमबाट हुन्छ, त्यसपछि मात्र मण्डलीमा आउँछ है। इभन तपाईँहरूको रुमको मानिसहरूले पनि दुःख पायो होला।
सामरीको भूमिका निभाउनु भयो त? क्वेसन है, तपाईँहरू सबैको बिचमा चाहिँ क्वेसन, असल सामरीको भूमिका निभाउनु भयो त? हाम्रो बिचमा अपार भाइ एकदम बिमार पर्नुभयो, एकदमै बिमार पर्नुभयो अपार भाइ। अनि मलाई जब अपार निको भयो अनि अपारले चाहिँ मलाई एकदम हृदयदेखि दाइ तपाईँलाई thank you, मेरो एकदम गाह्रो अवस्थामा तपाईँले मलाई फोन गरेर जुन चाहिँ उत्साह दिनुभयो, जुन चाहिँ कुरा तपाईँले, जुन चाहिँ परमेश्वरको वचनबाट तपाईँले मलाई गाइड गर्नुभयो, त्यो कुरा चाहिँ मेरो लागि, त्यो मलाई व्यक्तिगत रूपमा उहाँले भन्नुभएको है, त्यो कुराले चाहिँ मलाई मेरो एकदम गाह्रो अप्ठ्यारो समयमा मलाई जिउनलाई सिकायो भनेर अपारले भन्नुभयो, अपार भाइले। हाम्रो बिचमा दिलदाई बिमारी पर्नुभयो। दिलदाई पनि, दिलदाईलाई कोरोना भएको हो कि पोजिटिभ हो कि नेगेटिभ हो त्यो मलाई पनि थाहा छैन है। हाम्रो बिचमा दिलदाई पनि बिमारी हुनुभयो, ढल्नुभयो। ठ्याक्कै 13 दिन 14 दिनसम्म उहाँ बेडबाटै उठ्नु भएन। यहाँहरू कतिलाई थाहा छ कि छैन? अनि यहाँहरूलाई मैले दिलदाई बिमारी हुँदाखेरि मैले वाट्सएपमा के भनेको थिएँ याद छ? याद छ कि छैन?
कल गरेर उत्साह दिनु भन्नु।
एक्ज्याक्टली। कतिजनाले कल गर्नुभयो? दिलदाईले भन्नुभयो भाइ यार कल गरेर मलाई त झिझो लागिसक्यो यार, मलाई त सबैले कल गरे गरे गर्छ भनेर झिझो लागिसक्यो भनेर दिलदाईले भन्नुभयो। कतिजनाले कल गर्नुभयो? हात उठाउनुहोस् त। एकजना। इन्द्रओली भाइ पनि बिचमा दाइ मलाई यस्तो यस्तो भयो भनेर इन्द्रओली भाइले नि भन्दै थियो। अनि आज बिहान नि भाइले त्यही कुरा दोहोऱ्याउनु हुन्थ्यो, दाइ तपाईँले मलाई यस्तो भन्नुभएको थियो भनेर। असल सामरी बन्नलाई चाहिँ तपाईँले कसैलाई फिजिकल रूपमा तपाईँको गोजीबाट पैसा खर्च गरेर, तपाईँले आफ्नो गोजीबाट सम्पत्तिलाई रित्याएर तपाईँले त्यो गर्नु जरुरी छैन। दिलदाई बिमारी पर्दै हुनुहुँदाखेरि मेरो प्रार्थना के थियो थाहा छ? मैले जुन 20 म छुट्टी जान्छु भनेर मैले के अरे मैले त्यो भेकेसनको त्यो एप्लिकेसन दिएको थिएँ। अनि मार्च 23बाट पुरै लकडाउन भयो। यो सुन्नुहोस् है। अनि जब नेपालको फ्लाइट, जब यहाँबाट एउटा चार्टर फ्लाइट हुने भयो रियादबाट फर्स्ट चार्टर फ्लाइट है, त्यो पनि जुन 21 को दिन है, प्रभुलाई धन्यवाद भएको होस्, जुन 21 को दिन फर्स्ट चार्टर फ्लाइट। मेरो आफ्नै मुदिर, मेरो ओनरलाई मैले रिएन्ट्री भिसा लगाइदिनु भन्दाखेरि तिमी यस्तो सिचुएसनमा कसरी तिमी जान सक्छौ राजु भनेर मलाई क्वेसन गरे। तर मैले के भने म प्रिपेरेसनमा छु, बस तिम्रो काम गरिदेऊ, I will do the rest भनेर मैले भने। मेरो पनि त्यति बेला शारीरिक अवस्थाहरू म त्यही सिचुएसनमा पनि मेरो दिलदाईलाई हुनुभन्दा पहिला चाहिँ म हस्पिटल पुगेको मान्छे हो। राति दिलदाईले नै हो मलाई हस्पिटल लिएर जानुभएको। मेरो त्यो स्टोनको किडनीको समस्या भएर मलाई दिलदाईले हस्पिटल लिएर जानुभयो। अनि त्यसपछि चाहिँ उहाँ बिमारी हुनुभयो है। अनि मेरो चाहिँ प्रार्थनाको विषय के थियो भनेदेखि नि, म जान्दिनँ प्रभु दाईलाई के भएको छ, कोरोना भएको छ कि पोजिटिभ हो कि नेगेटिभ हो कि है। अब दाईलाई चाहिँ मैले अलिकति स्ट्रिक्टली प्रोहिबिटेडै गरेको थिएँ यहाँबाट बाहिर निक्लिँदाखेरि। एकजना मान्छे त चाहिने सम्हाल्नलाई चाहिएन र, एकजना मान्छे स्वस्थ भयो भनेदेखि स्वस्थ मान्छेले चाहिँ सम्हाल्न सक्छ क्या। अनि दाईलाई मैले गाली पनि गरेँ होला धेरैचोटि, दाई यताउता नछोइदिनु भनेर। दाईले भन्नुहुन्थ्यो मलाई, भाइ मलाई गाह्रो भइरहेछ। अनि म पन्जा सन्जा खोलेर तेल लाएर अनि दाईको टाउकोमा मैले प्रार्थना गरिदिन्थेँ। अनि प्रभुसँग मेरो प्रार्थना चाहिँ के थियो भनेदेखि, यदि प्रभु दाईलाई मेरो खाँचो छ भनेदेखि, मेरो हेर्नुहोस् है, धेरै मैले पनि समस्या झेलेको मान्छे है, समस्या झेलेको मान्छे, मेरो समस्या हाम्रो गुरुबालाई थाहा छ है। अनि विभिन्न किसिमका अनि बिमारीहरू पनि छ मलाई। तर पनि मेरो प्रार्थना चाहिँ के भयो भनेदेखि, प्रभु यदि दिलदाईलाई मेरो आवश्यकता यदि छ भनेदेखि चाहिँ फर्स्ट चार्टर फ्लाइटमा जाने मान्छे है, नेपालमा फर्स्ट चार्टर फ्लाइट यहाँबाट भएको चार्टर उडानमा जाने मान्छे म हो पहिलो व्यक्ति। अनि मैले प्रभुलाई चाहिँ त्यही प्रार्थना गरेँ कि यदि दिलदाईलाई मेरो आवश्यकता छ भनेदेखि प्रभु मेरो फ्लाइट क्यान्सल गरिदिनुहोस्, क्यान्सल गरिदिनुहोस्, फरक पर्दैन, एक दुई दिन म ढिला होला अरे, तर दिलदाई चङ्गाइ भयो भनेदेखि चाहिँ मेरो निम्ति सबैभन्दा ठुलो उपलब्धिको विषय चाहिँ त्यही हुनेछ भनेर चाहिँ अनि मैले प्रभुसँग प्रार्थना गरेँ।
मैले यो भन्न खोजेको होइन कि म तपाईँहरूको बिचमा असल सामरीको एउटा उदाहरण भएँ भनेर भन्न खोजेको होइन है, भन्न खोजेको होइन। तर हामी विश्वासीहरूको दायित्व जुन चाहिँ एउटा दायित्व हुन्छ नि, दायित्वको कुरा चाहिँ मैले तपाईँहरूको बिचमा अनि मैले राख्न चाहेको कुरा है। आज हामी हाम्रै सर्कलमा, हाम्रै बिचमा अनि विभिन्न किसिमका उतार चढावको मान्छेहरू होला, विभिन्न किसिमका परिस्थितिहरू फेस गरिरहेको मान्छे होला। म एकदमै एप्रिसिएट गर्छु हाम्रो बिचमा अनि हाम्रो इन्द्रौली भाइले चाहिँ एउटा नयाँ कुरा के ल्याउनु भयो भनेदेखि कसैलाई यदि प्रार्थनाको खाँचो छ भनेर यदि मान्छेले चाहँदै हुनुहुन्छ भनेदेखि ती मानिसहरूको निम्ति हामी प्रार्थना गरौँ न भन्ने एउटा विषय उहाँले राख्नुभएको छैन। त्यो चाहिँ धेरै असल कुरा हो। तर मान्छेलाई मोटिभेसन गर्नलाई चाहिँ नि, मान्छेलाई मोटिभेट गर्नु, जब मान्छेलाई मोटिभेट गर्नुपर्छ नि, मोटिभेट गर्नलाई चाहिँ नि एउटा भोको मान्छेलाई गएर जाउ म तिम्रो निम्ति प्रार्थना गरिदिन्छु, घरमा गएर तिमी मजाले खाऊ भन्नु उति एउटा असल कुरा हो कि तपाईँले केही कुरा ल त्यही ठाउँमा इन्स्ट्यान्टली तपाईँले दिनु चाहिँ सबैभन्दा उत्तम कुरा हो। ल तपाईँ आफै भन्नुहोस् त,
भोकोलाई खाना खाने फुड बेटर।
हो है। हाम्रो बिचमा राम्रो कुरा छ, तर हामीले प्रार्थना गर्दै गर्दाखेरि त्यो मान्छेलाई थाहा छ त, त्यो मान्छेसँग हामी किप इन टचमा छौँ त, इम्पोर्टेन्ट कुरा है। अनि यो कुरा चाहिँ हाम्रो मण्डलीको निम्ति, मण्डलीमा चाहिँ मैले सायद हामी 2020मा हामी भने मैले दिलदाईलाई कतिजनाले फोन गर्नुभयो भने एकजनाले मात्र हात उठाएँ है। 2021मा पनि म सायद यो वचन लिएर आउँछु, त्यति बेला चाहिँ कतिजनाले फोन गर्यो भनेर भन्दाखेरि चाहिँ सबैजनाको हात उठेको हुनुपर्छ है। किनभनेदेखि परमेश्वरले चाहनुभएको कुरा नै यही हो। तपाईँले आफ्नो भाइलाई मोटिभेट गर्न सक्नुहुन्न, तपाईँ आफ्नो भाइ, आफ्नो मण्डलीको एउटा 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 परिवार, एउटा मण्डलीको एउटा तपाईँको एउटा जनले मेरो निम्ति प्रार्थना गरिदियोस्, मलाई कुनै उत्साहको वचन बोलिदियोस्, मेरो निम्ति यो गरिदियोस्, मेरो निम्ति त्यो गरिदियोस्। मण्डलीमा विभिन्न किसिमका मानिसहरू आउँदछ, विभिन्न सोच भएका मानिसहरू आउँदछ, मण्डलीमा विभिन्न किसिमका उतार चढावहरूको कारणले गर्दाखेरि मानिसहरू आउँदछ। तिनीहरूको निम्ति बोलिदिने मान्छे, तिनीहरूको निम्ति प्रार्थना गरिदिने मान्छे, तिनीहरूलाई केही सहयोग गरिदिने मान्छे, सहयोग भन्नाले धेरै किसिमको हुन्छ है, आर्थिक सहयोगको कुरामा चाहिँ नजाउँ, तर धेरै किसिमको सहयोगको अपेक्षा लिएर नै मण्डलीमा आएका हुँदछ। त्यस्तो मान्छेहरूलाई हामीले टाइम दिइरहेका छौँ कि छैनौँ, समय दिइरहेका छौँ कि छैनौँ? मलाई परमेश्वरले देखाउनु भएको कुरा चाहिँ 2021मा चाहिँ नि यही कुरा छ। यदि हामीले त्यो कुरामा हामीले छुटायौँ भनेदेखि नि परमेश्वरको सबैभन्दा ठुलो प्रेमलाई चाहिँ हामीले त्यागिरहेको कुरा चाहिँ हामीलाई अनि वचनले सिकाउँदछ है। त्यहाँ धर्मको गुरु पनि गए, लेबी पनि गए है, धेरै किसिमका मानिसहरू गए। तर जाँदा जाँदै अनि त्यहाँ अर्को पनि किसिमको एउटा मानिस गएको कुराहरू अनि हामी पाउँदछौँ। अनि तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मानिस भएको ठाउँमा पुग्यो, आइपुग्यो र त्यसलाई देखेर उसको मन, हेर्नुहोस् त, रातो चिन्हले लागेको छ, मैले केले भरियो भनेर भनेछ, दयाले भरियो। र त्यस कहाँ गएर तेल र दाखमत लगाइदिए, त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नो गधामाथि चढाएर उसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिनुभयो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई के त तिरिदिनेछु। मैले आफैलाई, आफ्नो छिमेकीलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर्नु भन्ने एउटा मैले जुन चाहिँ प्रेमको कुरा लिएर आएँ नि, आफ्नो छिमेकीलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर्ने कुरा छ नि, हेर्नुहोस् त, उसको मन केले भरियो त? दयाले भरियो। अनि उसले चाहिँ के भन्यो भनेदेखि के त, उसलाई जब मानिसको हृदयमा साँचो प्रेम जाग्छ नि, साँचो प्रेम जाग्दाखेरि चाहिँ त्यो मानिसले चाहिँ कहिले पनि म तिम्रो निम्ति प्रार्थना गरिदिन्छु अथवा म तिम्रो निम्ति यो गरिदिन्छु, म त्यो तिमी गर्ने, इन्स्टेन्ट एक्सन लिन्छ। अनि त्यो मानिसले चाहिँ के गरेको छ, उसलाई सिधै गदामा राखेर बाँधेर है, फोटो खै हेर्नुहोस् त, सामरीको चित्र चाहिँ, सामरी, अब यो एक्ज्याक्टली सामरी मानिस हो होइन मलाई थाहा भएन, मैले नेटमा जे कुरा अनि भेट्टाएँ अनि त्यही कुरा चाहिँ तपाईँहरूको बिचमा लिएर आएको छु। उसको मन चाहिँ के त, दयाले भरियो है। आज हामी 2021 को पहिलो पहर, हामी पहिलो यो सेसनमा हामी जाँदै गर्दाखेरि 2020मा नि हामीले धेरै कुराहरू हामीले मिस गरेको जस्तो लागेन तपाईँहरूलाई? लाग्यो कि लागेन?
अहिले चाहिँ
मैले तपाईँहरूलाई मण्डलीकै उदाहरण दिएँ। दिलदालाई कतिजनाले कल गर्नुभयो भनेर मैले सोधेँ, एकजनाले मात्र कल गरेँ भनेर उठाएँ। अब तपाईँ आफै सोच्नुहोस् त, तपाईँले 2020मा ठुलो कुरा मिस गर्नुभएको थियो कि थिएन रहेछ? दिलदाईलाई प्रार्थनाको खाँचो थियो, दिलदाईलाई हेरचाहको खाँचो थियो, दिलदाईलाई उत्साहको खाँचो थियो। दिलदाईको नम्बर थिएन तपाईँहरूसँग? थियो कि थिएन?
गरेको नभनेको मात्रै इमोमा भिडियो कल भइरहेको थियो।
ल दुईजना भयो, प्रभुलाई धन्यवाद। अरू कोही? ल तिनजना भयो। हेर्नुहोस् है, यदि तपाईँहरूले बिर्सनु भएको छ भनेदेखि त्यो आफ्नै ठाउँमा छ, बिर्सेको कुरालाई प्रभुले पनि क्षमा गर्नुहुन्छ है। अनि यही कुरा म मण्डलीलाई उत्साह दिन चाहन्छु। मण्डलीले 2020मा चाहिँ हामी भन्छौँ हामी परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरको निम्ति हामी यो गर्छौँ, परमेश्वरको निम्ति हामी त्यो गर्छौँ, सबै कुराहरू हामी परमेश्वरकै निम्ति गर्छौँ भनेर भन्छौँ। तर वचनले चाहिँ हामीलाई त्यही भन्दछ, यदि परमेश्वरलाई प्रेम गर्ने भनेदेखि तिमीले त आफ्नो पहिला कसलाई प्रेम गर त? आफ्नो छिमेकीलाई प्रेम गर। अनि आफ्नो छिमेकी भनेको चाहिँ तपाईँको घरको छेउमा बस्ने छिमेकी होइन। हामी छिमेकी भनेको चाहिँ हाम्रो घरको छेउमा बस्ने छिमेकीलाई मात्र सोच्दछौँ, छिमेकी हो। तर यो खण्डले चाहिँ हामीलाई के भन्दछ भने जो कोही पनि दुःख कष्टमा तपाईँले हेल्प गर्न भ्याउने एउटा अवस्थामा छ भनेदेखि चाहिँ त्यो चाहिँ के त तपाईँको छिमेकी हो। तपाईँले उसलाई के अरे फिजिकली रूपमा तपाईँले सामरीले जस्तै नै हेल्प गर्नुपर्छ भन्ने कुरा छैन। तर यदि तपाईँले उसको निम्ति दुई शब्द उत्साहको वचन, मैले भने नि अपारको लागि मैले अपारले मलाई एप्रिसिएट गर्छ क्या। मैले अपार बिमारी हुँदाखेरि हाम्रो दिलदाईले नै धेरै, हामी दुईजना दाजुभाइ मिलेर धेरै योजनाहरू पनि बनायौँ। निस्के यहाँ के अरे कर्फ्युको बेलामा निस्केको खण्डमा 10,000 रियाल के थियो त जरिवाना थियो हो। अनि त्यो अवस्थामा पनि दिलदाई र म चाहिँ हामी निक्लिन्छौँ, ल भाइ तपाईँलाई यदि हस्पिटल पुऱ्याएर तपाईँ यदि के अरे तपाईँलाई ठिक हुन्छ भनेदेखि ल हामी दुईजना दाजुभाइ त्यो पनि गर्न तयार छौँ। अपारलाई हामीले त्यतिसम्म पनि भन्यौँ। यो होइन कि अपार मेरो लागि एउटा असल भाइ हो, अपारले मैले भनेको कुरा मान्छ, यो कुराले होइन। मैले अघि नै भने मण्डलीमा हामी सबैजना बलेको आगो हो। यदि हामी त्यो अज्ञानबाट यदि छुट्छौँ भनेदेखि त्यो कुरा चाहिँ निप्छ। अनि त्यही कुरा निप्न नदिने एउटा उत्साहको एउटा मैले भाइको लागि मैले एउटा असल कुरा बोलिदिएँ, त्यही कुराले चाहिँ उसको निम्ति सबैभन्दा ठुलो कुरा भयो। उसको लागि सबैभन्दा एउटा सहारा, उत्साह र एउटा मोटिभेसनको कुरा चाहिँ उसको लाइफमा बन्यो है। अनि आज हामीले 2020मा हामीले धेरै कुराहरू, यस्तो कुराहरू चाहिँ हामीले छुटाएका छौँ। यो कुरा चाहिँ मैले फिल गरेको कुरा है। आज हामीले यदि असल सामरीको जस्तो यदि हामीले के अरे एउटा बिहेभियर हामीले यदि गर्दैनौँ भनेदेखि चाहिँ नि डेफिनेटली हामी चाहिँ परमेश्वरको त्यो अपार प्रेमबाट चाहिँ परमेश्वरलाई हामीले जति पनि प्रेम गर्छौँ भनेर जुन कुरा हामीले भन्छौँ नि त्यो कुरा चाहिँ के त झुटो ठहरिरहेको हुन्छ। अर्को एउटा वचन पढ्न चाहेँ, मत्ती 25 अनि 35 देखि 40 सम्म। अनि यहाँ चाहिँ प्रभु ख्रीष्टले के भन्नुहुन्छ भने, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ तिमीहरूले मलाई बस्न दियौ, बिमारी थिएँ तिमीहरूले मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयौ। तब धार्मिक जनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गै देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिमारी वा झ्यालखाना देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीले मलाई नै गर्यौ। आमेन। हेर्नुहोस् त, यहाँ क्लियरली भनेको छ, एकदम क्लियरली, एकदम स्पष्ट स्पष्ट छ। मैले बुझाउनुपर्छ यो भर्समा केही कुरा बुझाउनुपर्छ।
म भोकाएको थिएँ, म तिर्खाएको थिएँ, म बिमारी थिएँ, म झ्यालखानामा थिएँ, विभिन्न किसिमका सिनारीहरू प्रभुले दिनुभयो। अनि त्यो सबै कुराहरू चाहिँ प्रभु हामीले कहिले चाहिँ तपाईँलाई यस्तो कुराहरू भएको देख्यौँ भनेर उहाँको शिष्यहरूले अनि भन्दै गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ सानामध्ये कसैलाई है, कसै एकजनालाई तिमीले यदि यो गरेको छौ भनेदेखि चाहिँ तिमीले कसको लागि गर्यौ त? मेरो लागि गर्यौ। अनि आजको वचनले चाहिँ हामीलाई त्यही कुरा शिक्षा दिँदछ। हामीले 2021लाई हामीले स्वागत गरिसकेका छौँ, 2021लाई हामीले वेलकमिङ पनि गरिसकेका छौँ, 2020लाई हामीले त्यागी पनि सकेका छौँ। तर यो 2021मा हामी जाँदै गर्दाखेरि हामीले प्रभुलाई यो कुरा माग्ने कि नमाग्ने त? तयारीको कुरा है, तयारीको कुरा। किनभनेदेखि जो कोहीलाई पनि हामी शरीरमा छौँ, जो कोहीलाई पनि हाम्रो शरीर, हाम्रो जीवनमा उतार चढावको कुराहरू हाम्रो जीवनमा आउँछ नै। तर आउँदै गर्दाखेरि तपाईँलाई एकजनाले पनि कल गर्दैन रे, भन्नुहोस् त, तपाईँलाई एकजनाले पनि कल गर्दैन, एकजनाले पनि मोटिभेट गर्दैन, के गर्नुहुन्छ त्यति बेला? त्यति बेला तपाईँलाई फिल हुन्छ कि तपाईँ चाहिँ एक्लै हुनुहुँदो रहेछ भन्ने कुरा है। मण्डलीले मेरो लागि सधैँ मान्छे, हामी मण्डलीको जनहरूमा चाहिँ हामी सधैँ एउटा अपेक्षा चाहिँ के गर्छौँ भनेदेखि नि, मण्डलीले मेरो लागि प्रार्थना गरिदिन्छ, मण्डलीले मेरो लागि यो गरिदिन्छ, मण्डलीले मेरो वास्ता गर्छ, मण्डलीले मेरो फिक्री गर्छ। यो कुरा हामी सबैलाई हुन्छ है, सबै कुराको मनमा छ कि छैन? छ, डेफिनेटली यो कुरा हुन्छ नै। तर हुँदै गर्दाखेरि पनि हामी जान अन्जानमा चाहिँ यो कुराबाट चाहिँ हामी चुकिरहेका हुँदछौँ। अनि हामी यो 2021 को पहिलो पहरमा हामी जाँदै गर्दाखेरि चाहिँ हामी प्रभुलाई भनौँ, प्रभुलाई चाहिँ हामीले प्रेम गर्छौँ। अनि प्रभुले भन्नुभएको छ, तिमीले चाहिँ के त यदि मलाई प्रेम गर्छौ भनेदेखि आफ्नो छिमेकीलाई पनि के गर्नु त, आफैलाई जस्तै प्रेम गर्छौ भनेर। यो कुरा चाहिँ आज हामीले यो 2021लाई हामीले स्वागत गर्दै गर्दाखेरि हामी चुक्यौँ होला, हामी छुट्यौँ होला, तर 2021मा हामीले यो प्रिपेरेसन गर्ने टाइम हामीले फेरि पनि पाएका छौँ। तपाईँहरूको बिचमा कुनै पनि यस्तो कुराहरू आउँदै गर्दाखेरि मेरो समस्या मेरो मण्डलीले सुनिदियोस् न भन्ने मान्छेहरू होला हाम्रो बिचमा, होइन? मेरो कतिवटा प्रार्थनाको कुराहरू छ, मेरो प्रार्थनाको कुराहरू मण्डलीले सुनिदियोस् न, मलाई सोधिदियोस् न, मलाई ठिक छ कि छैन। हाम्रो मण्डलीमा विभिन्न किसिमका मान्छेहरू हुन्छन्, अपेक्षा राखेको हुन्छ क्या मान्छेले है। हामी त्यो मानिसहरूलाई वास्ता गर्ने कि नगर्ने त? आजको वचनले चाहिँ हामीलाई त्यही कुरा सिकाउँदछ। यदि हामीले परमेश्वरलाई यदि हामी प्रेम गर्छौँ भनेदेखि हामीले आफ्नो छिमेकीलाई पनि के त प्रेम गर्छौँ। त्यो पनि कसलाई जस्तै? आफैलाई जस्तै। आफैलाई जस्तो गर्न नसकौँ होला, होइन? आफैलाई जस्तो गर्न नसकौँ होला, तर केही हदसम्म चाहिँ अवश्य हामीले गर्न सक्छौँ। आमेन। हामी सबैजना उठौँ। यो समय चाहिँ हामी प्रभुलाई भनौँ, यो 2021 को हामी पहिलो पहरमा हामी जाँदै गर्दाखेरि चाहिँ प्रभुले हामीलाई त्यो हृदय दिनुभएको होस्, प्रभुले हामीलाई त्यो कुरा सिकाउनु भएको होस्। किनभने छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु चाहिँ त्यो एकदमै गाह्रो कुरा हो प्रिय। हामी मानव स्वभावमा छौँ, हामी शरीर स्वभावमा छौँ, अनि हामीले शरीरको स्वभावबाट हाम्रो छिमेकीलाई अनि माया गर्नलाई, हाम्रो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नलाई चाहिँ त्यो सबैभन्दा कठिन र गाह्रो कुरा हो। तर आज हामी परमेश्वरको यो उपस्थितिमा जाँदै गर्दाखेरि अनि परमेश्वरले हाम्रो बिचमा अनि यो कुराहरू अनि बोल्दै गर्नुहुँदाखेरि, यो कुराहरू सिकाउँदै गर्नुहुँदाखेरि चाहिँ हामी परमेश्वरसँग चाहिँ त्यो कुरा चाहिँ हामी शक्तिको रूपमा हामी माग्नेछौँ प्रभुसँग। त्यो कुरा चाहिँ हामी उहाँलाई एउटा अनुग्रहको रूपमा हामी माग्नेछौँ। अनि हामीले मागेको कुरा चाहिँ उहाँले हामीलाई डेफिनेटली सिकाउनुहुन्छ, देखाउनुहुन्छ है। र हामीले अनि परमेश्वरलाई चाहिँ के त हामीले प्रेम गर्ने तरिका उहाँले हामीलाई अनि सिकाउनु हुनेछ। आउनुहोस् हामी सबैजना मुख खोलेर हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु स्वर्गको अति नै उच्च स्थानमा विराजमान हुनुहुने प्रभु बाबा, तपाईँ प्रभुलाई महिमा र प्रशंसा। हामी तपाईँ प्रभुको चरणमा फेरि पनि यस घडी आएका छौँ र प्रभु अनि आज हामीलाई तपाईँ परमेश्वरले जुन चाहिँ असल सामरीको एउटा उदाहरण दिइकन प्रभु अनि हाम्रो बिचमा अनि जुन चाहिँ प्रेमको कुरा तपाईँ प्रभुले हामीलाई सिकाउनु भएको छ, हामीलाई वास्ताको कुरा सिकाउनु भएको छ, एकअर्काको निम्ति फिक्री गर्ने कुरा हामीलाई अनि सिकाउनु भएको छ। प्रभु आज हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। हामीले प्रभु डेफिनेटली हाम्रो साथीभाइहरूलाई आफैलाई जस्तै प्रेम गर्न सक्दैनौँ होला, तर प्रभु हामी जब तपाईँ प्रभुको चरणमा यी कुराहरूलाई राख्दछौँ, तपाईँ प्रभुको सामर्थ्यमा हामीले यो कुराहरूलाई राख्दछौँ प्रभु, अनि तपाईँ परमेश्वरले हामीलाई यो कुरा गर्नलाई प्रभु सहायता गर्नुहुनेछ। तपाईँ प्रभुले हामीलाई यो कुरा गर्नलाई सिकाउनु हुनेछ। प्रभु हामी विश्वास गर्दछौँ। प्रभु हामी 2020मा अनि धेरैचोटि समय अनि यी कुराहरूबाट चुक्यौँ प्रभु, अनि आज हामी 2021 को पहिलो पहरमा हामी आउँदै गर्दाखेरि प्रभु तपाईँ प्रभुले हामीलाई त्यो सामर्थ्य र त्यो शक्तिले भर्नुहोस्। हामीले हाम्रो साथीभाइहरूलाई वास्ता गर्नलाई प्रभु तपाईँ प्रभुले सिकाउनुहोस्। हाम्रो साथीभाइहरूको निम्ति फिक्री गर्नलाई तपाईँ प्रभुले हामीलाई सिकाउनुहोस्। येशू प्रभु हामी तपाईँ प्रभुको चरणमा आउँदछौँ। हामी प्रभु डेफिनेटली हामी त्यो झ्याइ झ्याइ कराउने घन्टा र झ्याली जस्तै पनि हुन चाहँदैनौँ प्रभु। हामीलाई प्रभु हामीले गर्न सक्ने जति प्रभु अनि कुराहरू तपाईँ परमेश्वरले गर्नलाई हामीलाई सिकाउनु भएको होस्। हालेलुया,
बोल्नु भएको छ है, अनि मेरो लागि बोल्नु भएको छ। ओ प्रभु, म यसलाई रिसिभ गर्छु प्रभु, तर म तयारी हुनको निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु।
धन्यवाद।
मेरो शक्ति र मेरो बलले होइन, मेरो समझले होइन, तर तपाईँको स्वर्गबाट दिनुहोस् भनिकन धन्यवाद छ।
स्वर्गको अति नै उच्च स्थानमा विराजमान हुनुहुने प्रभु बाबा, तपाईँ प्रभुलाई धन्यवाद प्रभु। तपाईँ प्रभुले आज हामीलाई जुन चाहिँ प्रेमको पाठ सिकाउनु भयो प्रभु, अनि यूहन्ना 3:16 हामीलाई भन्दछ, तपाईँ परमेश्वरले चाहिँ हामीलाई त्यस्तो प्रेम गर्नुभयो प्रभु, आफ्नो एकलौते अनि पुत्र तपाईँ प्रभुले हाम्रो बिचमा पठाउनु भयो। त्योभन्दा अगाडि पनि प्रभु तपाईँ प्रभुले 17 जना अगमवक्ताहरूलाई हाम्रो बिचमा पठाउनु भयो, तपाईँ प्रभुमा फर्केर आउनलाई, तपाईँ प्रभुको प्रेमलाई सम्झाउनको लागि। तर प्रभु मानिसले प्रभु अनि शरीरमा तपाईँ परमेश्वरको प्रेम देखाउन सकेनन् र प्रभु तपाईँ परमेश्वरले अन्त्यमा निदो गर्नुभयो कि आफ्नो एकलौते पुत्रलाई तपाईँ प्रभुले अनि पठाउनुहुनेछ भनिकन तपाईँले पठाउनु भयो प्रभु। अनि तपाईँ प्रभुको प्रेमलाई हामीले चिन्न सक्यौँ, तपाईँ प्रभुको प्रेमलाई हामीले बुझ्न सक्यौँ। आज प्रभु मानिस अनि हाम्रो बिचमा यसरी आएको भएदेखि प्रभु अनि मानिसले कुनै पनि कुरा प्रभु अनि तपाईँ परमेश्वरले गर्ने कुरा चाहिँ मानिसले गर्न सक्दैन थियो, तर तपाईँ प्रभु ख्रीष्टले अनि हाम्रो निम्ति अनि जुन कुराहरू गर्नुभयो प्रभु त्यसको निम्ति धन्यवाद। धन्यवाद प्रभु, तपाईँ प्रभुले अनि हाम्रो निम्ति फिक्री गर्नुभयो, हाम्रो निम्ति चिन्ता गर्नुभयो। त्यसैको खातिर प्रभु अनि हाम्रो सबै त्यो चिन्ता फिक्रीहरूलाई अनि प्रभु अनि परिपूर्ति गर्नलाई तपाईँ ख्रीष्ट प्रभु आउनुभयो। आजको शिक्षाले हामीलाई त्यही कुराहरू सिकाउँदछ प्रभु। तपाईँ प्रभुले जसरी मानिस जातिलाई वास्ता गर्नुभयो, तपाईँ ख्रीष्ट प्रभुले जसरी मानिस जातिको फिक्री गर्नुभयो, त्यसरी नै प्रभु अनि आज हामी विश्वासीहरूले हाम्रो छिमेकीको वास्ता गर्नुपर्छ, हाम्रो छिमेकीको फिक्री गर्नुपर्छ, हाम्रो साथीभाइहरूको प्रभु अनि वास्ता गर्नुपर्छ, हाम्रो साथीभाइहरूको फिक्री गर्नुपर्छ भन्ने कुरा तपाईँ प्रभुले सिकाउनु भएको छ। येशू प्रभु, हामी 2020मा हामीले हाम्रो जीवनमा विभिन्न किसिमका उतार चढावहरू हामीले फेस गऱ्यौँ। हामी प्रभु अनि विभिन्न परिस्थितिहरूको अनि बाटो भइकन हामी गयौँ प्रभु। अनि हामी कतिपय ठाउँमा हामी प्रभु अनि जान अन्जानमा हामी चुक्यौँ पनि होला प्रभु। हामीलाई ती सबै कुराहरूको निम्ति क्षमा गर्नुहोस्, किनभने हामी शरीरमा छौँ अनि हाम्रो सबै शरीरका खटीकमीका कुराहरू चाहिँ तपाईँ प्रभु जान्नुहुँदछ। तर आज प्रभु जुन कुरा तपाईँ प्रभुले मलाई देखाउनु भयो, अनि यो 2021 को हामी पहिलो पहरमा, पहिलो सेसनमा र पहिलो वचनमा हामी छौँ प्रभु। हामीले बाइबललाई निचोरेर निकाल्ने थोपा चाहिँ प्रभु त्यो प्रेम मात्र चुइन्छ। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरको त्यो प्रेमको थोपा आज हामीले मण्डलीमा चुहाएका छौँ प्रभु। मण्डलीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। आफ्नो छिमेकीलाई, आफ्नो इष्टमित्रलाई वास्ता गर्ने, आफ्नो इष्टमित्रलाई, आफ्नो छिमेकीलाई प्रेम गर्न प्रभु अनि आफैलाई चाहिँ त्यो पनि गाह्रो कुरा हो प्रभु बाबा, एकदम गाह्रो कुरा हो। हामीले हाम्रो छिमेकीलाई प्रभु अनि आफैलाई जस्तो प्रेम गर्न चाहिँ त्यो एकदम गाह्रो कुरा हो। तर प्रभु हामी मानिस जाति भएर हामी हाम्रो सोचमा हामीले त्यो कुरा सोच्छौँ भनेदेखि हाम्रो लागि गाह्रो कुरा हो। तर प्रभु हामी यो सबै कुरा तपाईँ प्रभुको सामर्थ्यमा छोड्दछौँ। प्रभु तपाईँ प्रभुले सहायता गर्नुहोस्, प्रभु तपाईँ प्रभुले सहायता गर्नुहोस्। हामी त न त प्रभु त्यो झ्याइँ झ्याइँ हल्ला हल्ला गर्ने घन्टा मात्र हुन चाहन्छौँ, हामी हुन चाहँदैनौँ प्रभु।
हामी प्रभु अनि हाम्रो विश्वास, हाम्रो प्रभु अनि त्यो सबै कुराहरू यति साह्रो बलियो भएर पनि प्रभु अनि हामीलाई अनि खण्डले त्यही कुरा भन्दछ, यदि हामीमा प्रेम छैन भनेदेखि चाहिँ त्यो सबै कुरा चाहिँ व्यर्थको छ भनिकन। प्रभु आजसम्म हामीले जति कुरा प्रभु अनि तपाईँ ख्रिस्ट प्रभुबाट कमाएका छौँ त्यो सबै कुरा चाहिँ व्यर्थका होइनन् प्रभु। त्यो सबै कुराले फल फलाउनु पर्दछ, त्यो सबै कुराले चाहिँ आशिष फलाउनु पर्दछ र प्रभु अनि त्यो सबै कुराबाट चाहिँ अनि त्यहाँबाट प्रेम फलाउनु पर्दछ प्रभु। तपाईँ प्रभुले आज हाम्रो मण्डलीलाई सहायता गर्नुहोस्, हाम्रो हृदयहरूलाई प्रभु तपाईँ परमेश्वरले तयार गर्नुहोस्। यो 2021 प्रभु हामी तपाईँ प्रभुको चरणमा राख्दछौँ। हाम्रो बिचमा प्रभु अनि कुनै पनि किसिमका प्रभु अनि उतार चढावहरू आउँदै गर्दाखेरि प्रभु तपाईँ परमेश्वरले एकअर्काको निम्ति वास्ता गर्ने, एकअर्काको निम्ति फिक्री गर्ने, एकअर्काको निम्ति मोटिभेसन, एकअर्काको निम्ति उत्साहको निम्ति बोल्ने र प्रभु अनि उत्साह दिने हृदय तपाईँ परमेश्वरले अनि हामी हाम्रो मण्डलीलाई दिनुभएको होस्। येशू प्रभु हामी सबै कुरा तपाईँ प्रभुको सामर्थ्यमा छोड्दछौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। फेरि पनि यो सुन्दर घडी हामी तपाईँ प्रभुको चरणमा राख्दछौँ। हामी एक एकलाई प्रभु तपाईँ परमेश्वरको प्रेमले अभिषेक गर्नुहोस् भनिकन आज हामी प्रार्थना गर्दछौँ। हामीले विभिन्न किसिमका अभिषेकहरू हामी तपाईँसँग प्रभुसँग हामी माग्दछौँ, तर प्रभु अनि त्यो सबैभन्दा उत्तम कुरा चाहिँ अनि प्रेम हो भन्ने कुरा चाहिँ आज त्यो प्रभु असल सामरीको दृष्टान्तले हामीलाई सिकाएको छ। प्रभु आज हामीलाई तपाईँ प्रभुले असल छिमेकी बन्न सिकाउनुहोस्, गुड समरिटन बन्नलाई तपाईँ प्रभुले सिकाउनु भएको होस् र प्रभु यी सबै कुराहरूबाट हाम्रो महिमा होइन तर तपाईँ ख्रिस्ट प्रभुको महिमा भएको होस्। हालेलुया प्रभु धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना हामी तपाईँ प्रभुको चरणमा राख्दछौँ। आशिष र अनुग्रह अनि प्रभु अनि कृपा माग्दछौँ। हामीलाई माया गर्नुहुने येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन।